अनेक माध्यमबाट एकजना युवतीलाई हैरानी दिएको आरोपमा एकजना युवक पक्राउ परेका छन्। कल, मेसेज, इमेल, ई-सेवाको रिमार्क्सदेखि घर कलेजसम्म पिछा गर्दै युवतीलाई निरन्तर हैरानी दिएको आरोपमा प्रहरीले एक युवकलाई नियन्त्रणमा लिएको हो। शनिबार इन्स्टाग्राममा एक्सपोज भएका सुमित भट्टराईलाई आइतबार साँझ जिल्ला प्रहरी वृत्त कालीमाटीले नियन्त्रणमा लिएको हो। कालीमाटीका प्रमुख डीएसपी मधु थापाले भट्टराईलाई नियन्त्रणमा लिएर अनुसन्धान थालिएको पुष्टि गरेका छन्। प्रहरीका अनुसार यसअघि पनि दुवै पक्ष प्रहरी वृत्त लैनचौरमा पुगेका थिए, जहाँ सुमितले पीडित युवती स्मृति पौडेललाई दुःख हैरानी नदिने भनेर सम्झौता गरेका थिए। तर प्रहरी समक्ष गरेको सम्झौतालाई बेवास्ता गर्दै सुमितले निरन्तर भौतिक तथा डिजिटल रूपमा पिछा गर्ने, नक्कली आइडी बनाउने, इमेल तथा भुक्तानीका माध्यमबाट अनावश्यक मेसेज पठाएर दुःख दिएको भन्दै पीडित युवतीले शनिबार इन्स्टाग्राम मार्फत घटना सार्वजनिक गरेकी थिइन्, जसबारे टेकपानाले समाचार प्रकाशित गरेको थियो। त्यस लगत्तै प्रहरी वृत्त कालीमाटीले दुवै पक्षलाई आइतबार कार्यालयमा बोलाएर आरोपी सुमितलाई नियन्त्रणमा लिएको हो। यसबारेको थप सामग्री टेकपानामा पढ्न सकिन्छ।